चलचित्र हिरोबाट धमाकेदार डेब्यू गरेकी रेखाले कहिले पछाडि फर्केर हेर्नु परेन। मितिनी, हिम्मत, बाटोमुनिको फूल, हामी तीन भाइ, सिलसिला लगायतका दर्जनौं सुपरहिट चलचित्र मार्फत दर्शकमाझ गहिरो छाप छोड्न सफल रेखाले करिब 200 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेकी छन्। हिरोको परिभाषालाई चिर्दै रेखाले काली, हिम्मतवाली, तथास्तु, रामप्यारी र रुद्रप्रिया जस्ता चलचित्र मार्फत दमदार एक्सन र सशक्त अभिनय मार्फत दर्शकको मनलाई एकचोटि मात्र होइन पटक पटक जित्न सफल भइन्। रेखाले नेपाली सिनेमामा मात्र होइन, समाजसेवा र राजनीतिमा समेत आफ्नो सक्रियता देखाउँदै आएकी छन्। आजको यो श्रृङ्खलामा हामीले उनै निडर रेखासँग कुराकानी गरेका छौँ। यो श्रृङ्खला निकै विशेष छ, किनकि हामीले नेपाली सिने जगतमा इतिहास रच्न सफल रेखाको यात्रा सँगसँगै डुबुल्की मारेका छौँ। रेखा दिदीलाई चाहिँ सपना अनि सङ्घर्षमा धेरै धेरै स्वागत छ।
Thank you.
जसले पनि मैले चाहिँ अब पुरानोदेखि नयाँदेखि सबैजनाले चाहिँ अब हिरोइनको टक्क नाम आउने बित्तिकै रेखा थापा भनेर आइ नै हाल्छ।
हजुर।
स्पेसली चाहिँ अझ म आफ्नो पर्सनली चाहिँ जोड्न चाहेँ, मेरो मम्मीले पनि भन्ने बित्तिकै केटी भनेको त रेखा थापा जस्तो हुनुपर्छ नि, त्यो पो हो, एकदमै हुन्छ नि अलिकति बोल्ड टाइपको, हक्की टाइपको, जे भने पनि नडराउने टाइपको त्यस्तो हुनुपर्छ भन्नुहुन्थ्यो कि।
Thank you.
सो यहीँबाट चाहिँ हजुरलाई यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ?
एकदम मम्मीलाई धेरै धेरै धन्यवाद, मम्मीले हेरिरहनु भएको छ भने thank you. एकदमै खुसी लाग्छ र मलाई लाग्छ म यति भनौँ न म तपाईँको मम्मीले भने जस्तो हुनका लागि चाहिँ हरेक घरबाट छोरीहरूलाई दिने संस्कार चाहिँ अलिक फरक किसिमको हुन्छ होइन।
हो
अलिकति छोरी मान्छे भएपछि अलिकति समाजसँग डराउनुपर्छ, अलिकति इज्जतमा बस्नुपर्छ, चाँडो घर आउनुपर्छ, भर्सक +2 गर्ने बित्तिकै भर्सक बिहा गरेर गयो भने ढुक्कै हुन्छ, कसैले कुरा काट्न पाउँदैन भन्ने मेन्टालिटी पहिला थियो।
हो
तर म यस्तो घरमा जन्मिएँ, हाम्रो बुवाहरू अलिकति यो के भन्छ आर्मी ब्याकग्राउन्ड अथवा चाहिँ प्रहरी ब्याकग्राउन्ड भन्छ के भन्छ क्यार होइन।
हजुर।
र मेरो मम्मी आफै पनि एउटा बहादुर हुनुहुन्छ होइन। मेरो मम्मी र बुवाले कहिले पनि मलाई चाहिँ तिमी यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्नु, मेरो त एउटा बहादुर छोरी हो, छोराहरूलाई भन्दा बढी प्रायोरिटी चाहिँ छोरीलाई नै दिएको मैले पाउँथेँ कि। र जस्तो बरु मेरो दाइलाई कराते सिक्न पठाउनु हुन्न थियो, मेरो छोरीले कराते सिक्नुपर्छ भन्नुहुन्थ्यो कि। र मैले पछि कर्णालीमा पनि छोरीको निम्ति स्वर्णिम अभियान महाअभियान चाहिँ हामी नरबहादुर कार्की हामी सरहरूले गर्दा चाहिँ मेरो फर्स्ट उनै के थियो भने सेल्फ प्रोटेक्सनको लागि भए पनि मैले चाहिँ खास चाहिँ मलाई अब योभन्दा अलि रमाइलो हुन्छ ल, मलाई चाहिँ धेरै मन पराउने के सानैदेखि, अब त्यो छनक होला होइन।
वाउ। ओके।
अनि त्यसपछि अलिकति धेरै नै कार्ड्सहरू आउने, अलि प्रेम प्रस्तावहरू चाहिँ मलाई 5 क्लासदेखि नै आइरहेको हुन्थ्यो।
ए
अब कुट्नु पनि पर्यो, भन्न खोजेको कुट्नु पर्यो, अब त्यो प्रोटेक्सन गर्नु पर्यो भनेर म कुटिदिन्छु तिनीहरूलाई, मलाई अबदेखि प्रपोज गरोस् त भन्ने हिसाबले पनि त्यो चाहिँ एउटा जोक अफ the part भयो। तर एउटा छोरी मान्छे निडर र साहसी बन्नका लागि प्रत्येक घरबाट छोरीलाई छोरी बन्ने तालिम र छोरालाई छोरा बन्ने तालिम जसरी दिइन्छ, छोरा रुनु हुँदैन, छोरीले सहनुपर्छ भन्ने तालिम चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ। अनि हरेक घरमा एउटा बहादुर र साहसी छोरी जन्मिन्छ र एउटा बहादुर छोरी र एउटा हिम्मतवाली जन्मिएको घरको छोरी, जो घरमा जो छोरी हुन्छ त्यो घर सधैँभरि त्यो घरको बुवा आमाको त्यो रौनकै फरक हुन्छ जस्तो लाग्छ कि मलाई डराउनु पर्दैन।
हो।
जबसम्म आफ्नो घरमा चाहिँ छोरीहरू कमजोर छन्, त्यो बुवा पनि कमजोर हो, त्यो आमा पनि कमजोर हो, समाजै कमजोर हो, राष्ट्र नै कमजोर हुन्छ जस्तो लाग्छ मलाई।
त्यो हो, त्यो पनि हो।
त्यसकारण
अनि जस्तै कि अब भनौँ न, हजुरले अब बच्चै बेलादेखि प्रायः जसो कमै मान्छेले चाहिँ जे सपना देख्छन् त्यो सपना पुरा हुने, त्यो लेभलमा पुग्ने, त्यो भनौँ न स्थान अचिभ गर्ने चाहिँ कमै मात्रै मान्छे हुन्छ। त्यसमा चाहिँ अब हजुरको त एज अ पब्लिक फिगर भइसकेपछि थाहा नै भएको कुरा भयो होइन। हजुरले अब बच्चा बेलादेखि नै हिरोइन बन्न मन थियो, अझ स्पेसली हजुरले नम्बर 1 बन्छु भन्ने थियो, त्यो बन्नु पनि भयो, त्यो अचिभ गर्नु पनि भयो होइन।
हजुर हजुर
नेपालमा चाहिँ हिरोइजमको चाहिँ एउटा जुन हुन्छ नि त, केटी मान्छे पनि फिमेल पनि हिरो हुनसक्छ भन्ने इस्टाब्लिस हजुरले गर्नुभयो नि त, अब हिस्ट्री भइहाल्यो त्यो त हो। त्यसमा चाहिँ मान्छेहरूलाई कसैलाई लाग्न सक्छ नि त, राम्रै हुनुहुन्छ अनि कता अब एक्टिङ गर्नुभयो, त्यो बेलामा पाउनुभयो, गर्नुभयो होला एउटा लेभलसम्म पुग्नु, तर आजको स्थानसम्म एउटा हिरो भनेर चाहिँ चिनिनलाई चाहिँ रेखा थापाले चाहिँ कतिको त्यो गाह्रो भयो, कस्तो थियो होला अब हार्डसिप, हामीसँग टाइम छैन त्यही पनि कस्तो थियो होला, यो चाहिँ मलाई एकदमै पर्सनल्ली पनि बुझ्न मन लागेको चाहिँ।
गाह्रो भन्ने कुरा मेरो किताबमा छैन, मेरो जीवनको किताबमा गाह्रो भन्ने कुरा नै छैन। म सङ्घर्ष पनि मान्दिनँ।
हुँ, हुँ,
यो त मेरो खुला आँखाले देखेको सपना थियो र त्यो सपनासँग मैले सधैँभरि इन्टरेक्ट भनेको भलाकुसारी गरी नै रहन्थेँ।
हुँ,
र खुला आँखाले देखेको सपना र नियत चाहिँ सही हुनुपर्छ। फेरि सपना देख्दाखेरि पनि सही नियत हुनुपर्यो।
हुँ,
आज यो सपना देख, भोलि त्यो सपना होइन, यो पनि बन्छु, त्यो एउटा दृढता चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ होइन।
हुँ,
अब यसो कसैलाई कुरा सुनाउँदा चाहिँ होइन होला, यो फिल्मी जस्तो लाग्छ। मैले सानोमै म नम्बर 1 हिरोइन बन्छु भन्ने जुन सपना देखेँ, त्यसको लागि आफूलाई तयार गर्दै गएँ र देखिँदै पनि गएँ कि। भन्न खोजेको तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तै तपाईँको आचरण पनि त्यस्तो हुँदै जाँदो रहेछ कि होइन। र इन बिट्विन जस्तो आजसम्म आउँदाखेरि मैले हरेक पल हरेक क्षणलाई अत्यन्तै इन्जोय गरिरहेको छु।
हुँ,
मलाई कुनै पनि दिन गाह्रो अथवा चाहिँ काम गर्दै जाने क्रममा हरेक मान्छेलाई आलस्यता हुने, थकान हुने, त्यो बडीको पार्ट भयो।
हो।
मेन्टली थाक्छ नि त मान्छे, ओहो अथवा कसैले के भन्ला अथवा कसैले के भन्देला, हामी त झन् होइन यस्तो एक्सपोजर दुनियाँमा छौँ, ए दुनियाँ अब न्युज अथवा गसिप आदि इत्यादि यही कुरा पनि जोड्न खोजेको होला सायद तपाईँले होइन।
हो। एकदम हो, त्यो पनि आइरहेको हुन्छ।
मलाई कहिले पनि त्यो चिजले छोएन, त्यो चिजले मलाई सधैँ बरकरार राखिदियो। म गसिपसँग डराउने अथवा मलाई कसैले नराम्रो लेखिदियो भनेर मैले भनौँ न अब उयो गर्ने कहिले पनि, म त लेख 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 केही फरक पर्दैन, गर केही फरक पर्दैन, मलाई त्यो चिजले छुँदैन।
हो।
एउटा बुद्धको भनाइ छ नि, बुद्धलाई एकदमै धेरै गाली गर्दा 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 गएर बुद्ध भगवान्ले केही पनि भन्नु भएन अरे होइन। अनि त्यो मान्छेहरू पर फेरि फर्केर आएर हामीले यत्रो चिज भन्यौँ, तपाईँलाई केही रियाक्सनै दिनु भएन भन्दाखेरि चाहिँ तिमीहरूले जे दिन आएको थियो मैले त्यो लिन, मैले लिन नपाउँछु, लिन होइन, मैले मानौँ तपाईँले मलाई भरमार गाली गर्नुभयो, म तपाईँको गाली चाहिँ म सुनेर म किन मेरो आफ्नो टेम्पो हाई गर्ने भने जस्तो मलाई त्यो चिजहरूले कहिले पनि छोएन।
लिन नपा आफ्नो इच्छा हो नि त्यो त, नलिनु त।
म सधैँ खुसी नै भइरहेको हुन्थेँ। तर एउटा पार्ट फेरि अर्को पनि छ, मम्मीहरूलाई चाहिँ टेन्सन हुन्थ्यो, यस्तो फिल्डमा आएर यो गरेर हेर यस्तो यस्तो लेखिरहेछ यहाँ त्यहाँ भन्नुहुन्थ्यो मम्मीहरूले होइन।
हो।
ह्या यो केही पनि होइन, यही चिज त हो त, उनीहरूले पाउँछ नि त लेख्न, गसिप लेख्न नचाहिँदो कुरा लेखाएको छैन, गसिप लेख्न पाउँछ भन्ने प्रकारले म सम्झाउँथेँ। र अनेस्टली स्पिकिङ होइन, अघि नै मैले भनिहालेँ, सङ्घर्षको उसमा त्यो मेरो किताबको पाना पल्टाउने हो भने त्यस्तो मलाई
जस तपाईँले सिक्दै जानुभयो, आफूले आफूले गर्नुपर्ने काम चाहिँ गर्दै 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 आफूलाई इम्प्रुभ गर्दै गर्दै ओभर the year अहिलेसम्ममा चाहिँ
यस होइन नि, मलाई एक्टिङ पनि आउँदैन थियो थाहा छ मलाई, भन्छु त भने हेर होइन।
हो।
अनि एउटा सुटिङ गरिरहेको थिएँ, एकजना पत्रकार दाईहरू, म एकदम मिल्छु अहिले पनि, दाईहरूले चाहिँ ठक्क के लेखिदिनु भने रेखा थापालाई कि त एक्टिङ आउँदैन, कि त डान्स आउँदैन, कि त ऊ राम्री छैन, होइन भने आफ्नै रेखा फिल्म्स ब्यानरमा ऊ किन लिड हिरोइन खेल्दिन भनेर भनेपछि and then I realize oh shit, मेरो के कमजोरी छ त भनेर मलाई त त्यो आलोचनाले चाहिँ अझ बढी निखार्नलाई चाहिँ सहयोग गर्यो होइन।
ए ओके। अँ।
म सिक्दै चाहिँ गएको हो, फेरि सिक्दै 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 चाहिँ गएको हो।
अब चाहिँ के छ दिदीको चाहिँ नयाँ अब प्रोजेक्टहरू चाहिँ के कस्तो आइरहेछ कि के छ अब चाहिँ कमिङ?
अहिले हाम्रो चाहिँ अहिले त मिरा हामी थिएटरमा मेरो रिहर्सल चलिरहेछ जेठ 15 गतेदेखि। यो मेरो पहिलो अनुभव हो, मैले कहिले पनि गरेको छैन, मैले कहिले पनि गरेको पनि थिइनँ।
मैले सुनेको पनि थिएन दिदी थिएटरको। ए ओके।
गर्ने मनसाय काहीँ कतै मनमा थियो होला सायद, त्यो मेन भन्छ नि त्यो ब्रह्माण्डमा काहीँ मेरो इच्छा पठाएको थिएँ होला क्या सायद, त्यस कारण जुरेको।
जस्तै आज मलाई भने जस्तै हो, होइन म बिलिभ गर्छु।
त्यस्तो हुन्छ नि थाहा छ, काहीँ कतै मनमा त्यो मान्छेलाई भेट्न पाए हुन्थ्यो अथवा चाहिँ यो काम गर्न त्यो पुग्छै पुग्छ, त धैर्यता चाहिँ हुनु।
हो एकदमै।
मलाई काहीँ थियो होला क्या, कुनै एउटा ड्रामा हेर्दा यस्तो गर्न सक्छु होला त म, अबि कस्तो लाज हुन्छ नि त होइन, ड्रामामा त सिधै अडियन्ससँग हुन्छ होइन, म त सक्दिनँ होला, लाजले मर्छु होला भन्ने जस्तो लाग्थ्यो होइन।
डाइरेक्ट।
बट I'm enjoying होइन त्यो कुरामा चाहिँ। अनि त्यो छ एउटा नाटक भइरहेछ। अनि मेरो दोस्रो अध्याय विथ रेखा थापा भन्ने चाहिँ प्रोग्राम आउँदैछ। यो चाहिँ मैले अहिले सामाजिक सञ्जालमा पोस्टरहरू चाहिँ बिस्तारो राखिरहेको छु।
ए ओके।
यो चाहिँ अवेरनेस सम्बन्धी प्रोग्राम हो। यो चाहिँ जब म मम्मी भएँ, आमा भएँ, आमा भइसकेपछि मैले भोगेका कुराहरू त आम मेरा देशका दिदीबहिनीहरूले, अझ सहरको त छोड्ने, अझ दूर दराजका दिदीबहिनीहरूलाई कति धेरै पीडा हुँदो रहेछ। उहाँहरूले समयमा उपचार नपाउँदा हामीले मृत्यु भएको पनि खबर सुन्छौँ होइन।
हो, सुन्छौँ।
र संसारभरि आमाहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु कि म त्यो कुरामा। र हाम्रो देशको स्वास्थ्य क्षेत्र त अलि कमजोरै छ होइन, हस्पिटलहरू हेर्नुहुन्छ भने गर्ने व्यवहारहरू पनि केही
एकदमै कमजोर छ दिदी। व्यवहार पनि भयो, अझ हजुर त कर्णालीमा पनि जानुभयो नि त, त्यताको त झन् हजुरलाई धेरै फिल भयो होला।
गएँ त्यही डेफिनेटली। अनि त्यो भएको भएर मैले यो मेरो प्रोग्राम चाहिँ नितान्त दिदीबहिनीहरूलाई समर्पित र उहाँहरूले धेरैभन्दा धेरै यो दोस्रो अध्याय विथ रेखा थापा हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। जस्तो मैले त्यसमा जे कुराहरू उठाएको छु, जे कुराहरू बोलेको छु, एउटा बच्चा गर्भमा आएदेखि बच्चा जन्मिसकेपछि को जर्नीमा के के गर्नुपर्छ, के के खानुपर्छ, के के गर्नु हुन्छ, के गर्नु हुँदैन, कोसँग काउन्सिलिङ गर्ने, if in case तपाईँको त अब कति कुरा त मलाई पनि थाहा थिएन के होइन, त्यो कुराहरूलाई लिएर आएको छु। यो नितान्त आमाहरूप्रति समर्पित नै प्रोग्राम हो यो।
सुन्दाखेरि नै एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो पनि लाग्छ र नलेज।
र अर्को कुरा थाहा छ, जब सन्तान प्राप्त हुन्छ हरेक पुरुष या महिला दुवैको दोस्रो अध्याय सुरु हुँदो रहेछ क्या। मेरो दोस्रो अध्याय सुरु भएको छ, that's the reason I'm here, Mira गरिरहेको छु।
ओके।
अनि त्यसपछि चाहिँ मेरो आफ्नै फिल्म को काम अन्तिम चरणमा छ, सुटिङ हुन्छ असारको थर्ड विकतिर चाहिँ सुटिङै छ मेरो आफ्नै फिल्म।
ओके, त्यो हुन्छ नि हजुरले चाहिँ त्यो एक्सन मुभीहरू टन्नै गर्नुभयो नि त, एज अ हिरो नै काम गर्नुभयो अनि हेरिन्थ्यो एकदमै धेरै नै।
हजुर
अझ हाम्रोतिर त अब हेर्नलाई पनि एउटा सीमित प्लेटफर्म मात्रै हुन्थ्यो कि, अब टिभी पनि कोही कसैकोमा मात्रै हुन्थ्यो होइन, त्यो टाइम मिलाएर अब मम्मीहरूले त कहिले काहीँ मात्रै हेर्न पाउने, अनि त्यो भएपछि चाहिँ उहाँहरूको दिमागमा चाहिँ हिरो हिरोइन भनेपछि सीमित मात्रै हुन्छ।
हो हो हो
स्टिल पनि त्यो नै हो होइन, अब जति नयाँहरू टन्नै आउनु भएको छ तैपनि दिमागमा चाहिँ अब रेखा थापा, राजेश हमाल, निरुता सिंह यो नै आउने हो कि।
हो हो
हजुर चाहिँ फेरि जुनसुकै क्याटेगोरीमा पनि पर्नुभयो नि त, त्यो भएर चाहिँ अनि मतलब जसको सुकैमा पनि अनि हजुरले त्यो अब बोल्ड बोल्ड क्यारेक्टरहरू त्यो गर्न थाल्नुभयो नि त, अनि त्यो गइसकेपछि अनि कतिपय चाहिँ हुन्छ नि त, सुनिन्छ नि त दाइ भाइ अथवा उता छरछिमेकको चाहिँ अनि कस्तो धेरै ओपन ओपन लगाउँछ, मन पर्दैन मलाई त, अनि आफूलाई चित्त दुख्ने कि अब भन्न नसकिने दाइहरूलाई हुन्छ नि त, अनि के भयो त लाउनु भएको के भयो भने आफूलाई चाहिँ अब तपाईँले त किनकि एज अ फिमेलको बोलिदिनु भएको हो नि त, त्यो एज अ फिल्मको थ्रुबाट त्यो पनि गर्न सकिन्छ, बाहिर सबैले गरेको चाहिँ नर्मल्ली हजुरले गरेको चाहिँ अलिक धेरै नै हुन्थ्यो नि त, अनि कस्तो धेरै ट्यागलाइनहरू हजुरको नाममा आउँथ्यो नि त, अनि त्यो चित्त दुखेर पनि छोटो लुगा लाउने अनि हजुरको नामलाई विभिन्न बनाएर भन्ने, अनि कस्तो अनि मनमा चित्त दुख्ने।
हो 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 छोटो लुगा लाउने। हो हो हो
अनि मलाई लाग्छ कि अहिले चाहिँ फर्केर हेर्दा चाहिँ मैले किन त्यो बेलामा भन्न सकिनँ होला, म कस्तो ऊ रहेछु कि बोल्न नसक्ने जस्तो चाहिँ मलाई त्यही होइन।
अहिले भनिदेऊ न।
अहिले मैले यहीँको थ्रुबाट त्यही भएर भन्न खोजेको चाहिँ मतलब त्यो तपाईँले गर्नु नै त्यो इन्डस्ट्री होल चेन्ज आयो नि त होइन, त्यो सबैले एक्सेप्ट गर्नुपर्ने कुरा हो।
हो
अनि यही कुरालाई चाहिँ मैले कर्णालीकोमा चाहिँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ हजुर एज अ फिमेल त्यसरी त्यहाँसम्म गएर मुभी बनाउने, त्यहीँको क्यारेक्टरलाई लिने कमै हुनुहुन्न नै होइन, अनेस्टली भन्दाखेरि त्यो गर्नु पनि भएको पनि छैन।
हुनुहुन्न छैन।
तपाईँ जानुभयो, देख्नुभयो यहाँको केटीहरूले, यहाँको फिमेलले जसरी सपना देख्छन् एज एउटा आफ्नो हुन्छ नि त, एउटा म यो पछि गएर यो बन्छु भन्ने सोच जुन हुन्छ, त्यहाँकोमा चाहिँ के रहेछ, के पाउनुभयो, एउटा सपना देख्ने कस्तो छ त्यहाँको फिमेलकोमा चाहिँ?
सायद मैले हुन त कर्णाली क्षेत्रबाट पनि भयानक एकदम बहादुर छोरीहरू पनि देखेको छु, एउटा मेरै अगाडि छ होइन।
छन्। Thank you दिदी।
अपवादमा मात्रै होलान् सायद, तर कर्णालीबाट भनौँ न 101 महिलाहरू जस्तो तपाईँको उसमा पनि हुनुहुन्छ, ब्युरोक्रेट्समा बढी हुनुहुन्छ है होइन, धेरै धेरै पढे लेखेको हुन्छ क्या।
हो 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 हो, त्यो क्षेत्रमा हो हो
अनि म भन्छु भने हामी पूर्वकोले पढेको हुँदैनौँ धेरै होइन, तर पश्चिमको अथवा सुदूरपश्चिमको मान्छेहरू एकदमै धेरै पढेको हुन्छ क्या होइन।
हो हो, त्यो लाइनमा चाहिँ हो, हजुर हो।
जस्तो अक्वायर्ड सर्टिफिकेट चाहिँ एकदमै नम्बरिङ चाहिँ धेरै धेरै नै हुन्छ जस्तो लाग्छ मलाई। मैले कर्णालीको महिला दिदीबहिनीहरूसँग भलाकुसारी गरेको छु, सायद म त्यो जमातमा पुगेर होला मैले कुरा पनि गरेँ होइन। कुरा गर्दाखेरि चाहिँ सपनाको त कुरा परै छोडिदिनुहोस्, कति कुरा पनि थाहा नभएको पनि भेटेँ मैले होइन।
हो
बालविवाह भएको, जिन्दगी र यो संसार नै लोग्नेको घर हो भन्ने बुझाइ मात्रैमा सीमित भएको,
हो।
अरू त परै जाओस् आफ्नो स्वास्थ्यको ख्याल पनि कसरी गर्ने भन्ने समेत हेक्का नभएको, त्यति मात्रै छोडिदिनुहोस्। म सुर्खेत, म रुकुम जाँदै थिएँ, सुर्खेतमा मलाई welcome गर्न कर्णालीकै दिदी आउनुभयो, आमा आउनुभयो है, अहिलेसम्म आमा भन्दैछु ल, आमा आउनुभयो। उहाँ चाहिँ बिहान 10-11 बजीदेखि मलाई कुरिरहनु भएको छ, मेरो प्लेन डिले भएर म राति पुगेँ 8 बजे। एकदम माला हुन्छ नि त्यो पैसा लाएर बसिरहनु भएको थियो।
हो।
उहाँको छोराछोरीहरू पनि थियो। I was so excited कि उहाँलाई देखेर, त्यो ट्रेडिसनल ड्रेस देखेर। अनि आमा नमस्ते, सन्चै हुनुहुन्छ भने एकदम खुसी भएर भने उहाँले फोटो खिच्नुभयो, मलाई यसो गाला यसो पनि गर्नुभयो होइन। अनि त्यसपछि मसँग एकजना पत्रकार भाइ पनि हुनुहुन्थ्यो मदन, अनि आमा कति वर्ष पुग्नुभयो भने होइन, टेल मी what, कति वर्ष भन्नुभयो होला उहाँले? मैले आमा भनिरहेको छु है फेरि,
कति भन्नु कति भन्नुभयो? पक्कै पनि सानो एजको केही हुनुहुन्थ्यो होला।
30।
Oh my God.
मैले आमा भनिरहेको छु के, त्यो मदन त त्यहीँ ठाउँको ठाउँ ढलिहाल्यो होइन, ऊ पनि ऊ नै होला 28 29 30 वर्ष पुग्यो होला होइन, उसले र मैले नै आमा भनिरहेको छु नि।
अँ। ए ला, ओके।
म त एकछिन त टुवा परेँ, एकछिन त अक्वर्ड पनि लाग्यो। भन्न खोजेको किन त्यस्तो त होइन, एजमै पनि डिफ्रेन्ट, धेरै बच्चा पाएर धेरै ऊ गरेर मैले भेटेको, मैले त्यो जुन उद्देश्यले गएर भेटेको थिएँ त्यो उद्देश्यको साथमा भेट्दाखेरि सायद मैले त्यस्तो मान्छेहरू अलिक अवेरनेस कम भएको दिदीबहिनीहरू, अनि मैले सोधेँ पनि एकजना आमा होइन, आमा भने त्यो चाहिँ दल्लीमा, जाजरकोटको दल्ली, मैले आमा भने तर उहाँ दिदी हुनुहुन्थ्यो कि, उमेर चाहिँ दिदीको हुनुहुन्थ्यो।
हो। धेरै बच्चा हो। जाजरकोट, हजुर।
अनि त्यसपछि मैले के सोधेको थिएँ भने, हेरिरहेको थिएँ नि त म सुटिङ गर्दा गर्दा म एक्टिभिटी सबै नि, मलाई एकदम फेरि जहाँ गए पनि मलाई उहाँ मतलब कुरा गर्न मन लाग्छ, म सेट छोडेर पनि उहाँहरूसँग कुरा। अनि तपाईँलाई अर्को जन्म, मैले त्यो हेरेरै सबै कुरा हेरेरै यो क्वेसन गरे हो कि अर्को जन्म भयो भने के केटा मान्छे भएर जन्मिने कि केटी मान्छे भएर जन्मिने भनेर क्वेसन गर्दाखेरि म सात जति जन्म हुन्छ छोरी भएर जन्मिन नपाऊँ भनेर भन्नुभयो कि मलाई कस्तो नराम्रो लाग्यो क्या त्यो बेलामा चाहिँ। भनेको अझै पनि हामीले पुऱ्याउनु पर्ने, हाम्रो आवाज गुन्जिनु पर्ने, सरकार पुग्नुपर्ने, सरकारको दृष्टिकोण अथवा हामी कति अवेरनेसको कुराहरू गर्छौँ, महिला सशक्तिकरणको कुरा गर्छौँ, महिलालाई महिलाका स्वास्थ्यको कुरा, प्रजननका कुरा होइन, मातृ यो शिशुको कुराहरू गरिरहेका हुन्छौँ।
हो।
सायद पुगेको पनि होला, तर हामीले यहाँ गर्दा चाहिँ जुन हलमा जुन म त जहिले म गएको ठाउँमा पनि भन्छु, यो यहाँ नहुनु पर्थ्यो, यो कर्णालीको कुनै ठाउँमा हुनुपर्थ्यो या मधेस प्रदेशको कुनै ठाउँमा हुनुपर्थ्यो, जहाँ आवश्यकता छ, जहाँ सुनिनु पर्ने हो भनेर चाहिँ म आवाज उठाइ नै रहेको हुन्छु र उठाइ नै रहन्छु।
हो। हो।
र तपाईँले भने जस्तो अपवादमा तपाईँहरू जस्तो मान्छेहरू म देख्छु, एकदम बहादुर, एकदमै बहादुर छोरीहरू देखेको छु, बहादुर दिदीहरू देखेको छु जो पुलिस प्रशासनमा पनि हुनुहुन्छ होइन, हरेक फिल्डमा हुनुहुन्छ।
हो।
तर जति हुनुपर्ने हो त्यति भएको चाहिँ देख्दिनँ तुलनात्मक हिसाबले।
त्यो पनि भयो। अनि जस्तै भनौँ न, हजुर अब एउटा क्षेत्रबाट हुनुभयो अनि त्यतातिर अब हिरोइनहरू अथवा हिरो बन्नुपर्छ भन्ने सोच चाहिँ हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ हामी त त्यो लेभलसम्मको चाहिँ हामीले सोच्न सक्ने होइन जस्तो लाग्छ। त्यो त्यस्तो हुने कि त्यो लेभलको त्यो दिमागै त्यो कन्सेप्ट सराउन्डिङ त भइहाल्यो, त्यो आउने रहेछ।
होइन होला। अब चाहिँ यस्तो हुन्छ होला, अब त ग्लोबल होइन, ग्लोबल भिलेज भइसक्यो होइन, दुनियाँ यहाँ बसेर दुनियाँ चन्द्रमाका कुरा हामी होइन, अब त इन्टरनेट गइसक्यो, मोबाइल गइसक्यो, फेसबुक गइसक्यो, अब धेरै सामाजिक सञ्जालले पनि मलाई लाग्छ अब चाहिँ उहाँहरू चाहिँ अब बल्ल, किन त्यो एक्सेस पनि त चाहियो नि, पहिला त बाटो नै बनाएको थिएन नि होइन, बाटोघाटो थिएन, स्कुल थियो तर बाटो मलाई लाग्छ भर्खरै बना,
अब त अलिक चेन्ज भइसक्यो धेरै नै। हो हो हो। अहिले त अलि धेरै नै चेन्ज भइसक्यो। हो। ए चाहियो चाहियो, बाटो नै थिएन थिएन। बाटो पनि दिदी प्रपरली छैन नि, मेरै आफ्नैमा त अझै स्टिल हिँड्नुपर्छ।
जहाँ चाहिँ बाटो हुँदैन त्यहाँ त विकास कसरी हुन्छ त होइन।
हो एकदमै। अँ।
त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ अब चाहिँ कर्णालीको दिदी बहिनी या चाहिँ दाजुभाइले पनि जुनैसुकै क्षेत्रमा जान पनि कन्फिडेन्टका साथ आउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
त्यो पनि भयो। अब सपनाकै कुरालाई चाहिँ अझै जोड्न चाहेँ मैले थोरै नै। के भन्दाखेरि चाहिँ जुन अब आउँदै हुनुहुन्छ नयाँ टन्नै हुनुहुन्छ नि त एकदमै धेरै, अब त हाम्रो फिल्म इन्डस्ट्रीमा पनि एकदमै कम्पिटिसन हुन्छ नि त, मोडलिङदेखि लिएर एक्टिङदेखि लिएर हुन्छ नि त, गीतहरूमा भयो विभिन्न, अझ थिएटर, अहिले त झन् अझ थिएटर गर्नुपर्छ है, थिएटरबाट निखारिएर जानुपर्छ भन्ने पनि सोच छ।
हो हो।
उहाँहरूलाई चाहिँ तपाईँको एज अ भनौँ न, तपाईँ त टन्नै ओभर 200 मुभिज गरिसकेको मान्छेको चाहिँ सजेसन के छ?
होइन होइन, त्यस्तो होइन, मैले थिएटर गरेर त आएको होइन होइन।
होइन, हजुरले गर्नु, हजुरको लागि त त्यो नै एउटा थिएटर जस्तो भयो जस्तो लाग्छ दिदी मलाई चाहिँ।
है,
किन त्यत्रो 200 गर्नुभयो हजुरले, त्यसरी गर्नुभयो, त्यति धेरै हिट मुभिजहरू।
तर म एउटा कुरा भन्छु, सिक्ने कुरा त बिग्रिने कुरा होइन, जे पनि सिक्नु, म अहिले पनि त सिकि त रहेको छु, थोडी न म यहाँ नाटक मात्रै गरिरहेको छु, के हुँदो रहेछ मलाई त थाहा थिएन नि त, म सिकिरहेको छु इनफ्याक्ट होइन।
होइन होइन। हो। हो। हो।
अभिनय भनेको नवरसमै गर्ने हो, होइन। हामी दिनचर्या हेरौँ न, हामी रिसाउँछौँ, खुसी हुन्छौँ होइन, एकदम चरम कहिलेकाहीँ उत्ताउली हुन्छौँ, कहिलेकाहीँ क्रोधित हुन्छौँ, धेरै कुरा त हामी हुन्छौँ नि त, नेचुरल लाइफमा छ नि त त्यो।
हो छ।
त्यही चिज पर्दामा उतार्ने त हो नि, कुन भावमा कुन रसमा काम गर्ने, कुन के भन्छ उसमा चाहिँ काम जस्तो अब तपाईँ वीराङ्गना क्यारेक्टर गरिरहनु भएको छ भने त एकदम वीराङ्गना नै देखिनुपर्ने होला नि त। भन्न खोजेको सिक्दा फरक परेन, सिकेको असाध्यै राम्रो, तर त्यति धेरै ठुलो इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। बाई बर्थ मान्छे आफैमा कलाकार हो, हरेक मान्छेले अभिनय गर्न सक्छ। अहिले म हेर्छु नि टिकटकमा होइन, सबैले एक्टिङ गरेको देख्छु, कति राम्रो राम्रो, हामीभन्दा राम्रो गरिरहनु भएको हुन्छ उहाँहरूले होइन। म त उहाँहरूको दर्शक भइरहेको हुन्छु। वाह, हाम्रो देशमा होइन वर्ल्डमै कति भन्दा चाहिँ के बुझ्नु पऱ्यो भने मानिस जन्मजातै एउटा कलात्मक एउटा कला लिएर जन्मेको हुन्छ के। हरेक मान्छे अभिनेता अभिनेत्री हो के, ट्रस्ट मी, सिक्नै पर्दैन भनेको।
तर त्यो पर्दामा कसरी निकाल्ने भन्ने कुरा आफूमा रह्यो होइन, त्यो पनि हो।
लजाउनु भएन।
त्यो पनि भयो। अबको रेखा थापाको चाहिँ अबको सपना चाहिँ के छ? अब हुन्छ नि कति अचिभ गरिसक्नु भयो नि त तपाईँले त, अब चाहिँ ला यो चाहिँ मैले गर्न पाएको भए, यो चाहिँ मैले गरेको छैन भन्ने चाहिँ के छ हजुरको?
ए हजुर, मेरो त हेर्नु पहिल्यैदेखिको सपना हो यो होइन। मैले आफूले जे पाएँ त्यो चिज म यो देशलाई र यो समाजलाई दिन चाहन्छु। त्यसकारण म बेला बेलामा यस्तै बालविवाह अभियान लिएर समाजसँग जोडिरहेको हुन्छु।
हो।
तपाईँलाई कतिको थाहा छ, म चाहिँ गत चुनावमा मोरङ क्षेत्र नम्बर 3बाट पनि उठेको थिएँ।
हो, थाहा छ दिदी, हजुर।
म नीति नियम बनाउने ठाउँमा गएर एउटा सही नीति होस्, महिलाहरूको लागि मात्र होइन, पुरुषका लागि पनि, त्यति मात्र होइन, देशकै लागि पनि। फेरि रेखा थापा चाहिँ महिलाको विषयमा चाहिँ भयङ्कर होइन, देशकै लागि राम्रो सिस्टमेटिक, के कुरामा कमी कमजोरी छ त्यसलाई निहालेर सही ढङ्ग, कसैलाई असर नपुग्ने गरी, कसैलाई नाफा घाटा नहुने गरी बराबर वर्ल्ड संसार कहाँबाट कहाँ पुगिसक्यो होइन। म चाहिँ त्यो एउटा सपना थियो, छ र भइ नै रहनेछ। म चाहिँ यो देशको सेवक बन्न चाहन्छु, त्यति मात्र होइन, एउटा जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने इक्जाम्पल हुन चाहन्छु। जस्तो जनप्रतिनिधि हुने बित्तिकै एउटा क्षेत्रमा चुनाव जितेर आउँछन्, आएपछि त्यो क्षेत्रमा चाहिँ भन्दा बढी केन्द्रमै केन्द्रित हुन्छ।
हो, धेरै नै।
तर त्यो 5 वर्षको लागि या 4 वर्षको लागि त त्यो जनप्रतिनिधि त टु बी कन्टिन्यू त्यही क्षेत्रमै हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो दुःख सुख गाह्रो अप्ठ्यारो परेको बेला उहाँ त दूत हो नि त, उहाँले आवाज उठाउने हो, उहाँले त्यहाँका समस्याको समाधान गरिदिनु। हुन त त्यहाँ स्थानीय सरकार पनि हुन्छ, तर पनि त्यसको सबैको प्रतिनिधि पात्र त एउटा संसद हुन्छ नि त।
हुन्छ। हो।
यो हुनुपर्ने हो, त्यो त्यति भइरहेको देखिन्न। एउटा चुनावको माहौलको बेला मात्रै त्यहाँ हुन्छ। अब मलाई यसो भनिरहँदा हेर्ने दर्शकहरूले, मेरा मोरङका मेरा जनताहरू जसले मलाई भोट, ए हामीले भोट दियौँ 2-3 वर्ष भयो, 2 वर्ष भइसक्यो, तिमी चाहिँ किन फर्केर नआएको? म हारेर फर्केर नगएको होइन, त्यहाँ जितेको जो व्यक्ति हुनुहुन्छ उहाँले काम गरिरहनु भएको छ, उहाँले राम्रै काम गरिरहनु भएको छ। अब ओभरटेक गर्न जाने होइन नि त।
हो।
र मैले मेरो क्षेत्रलाई काम गर्नका लागि मैले भोटै पाउनुपर्छ भन्ने पनि होइन। मैले यसै पनि मलाई कर्णालीले त भोट दिएको होइन नि त, म गइरहेको हुन्छु नि, अथवा म विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा त गइ नै रहेको हुन्छु नि।
होइन। होइन। हो।
अब मैले धेरै गुनासो सुनिरहेको हुन्छु कि कमेन्टमा पनि, त खै त हाम्रो भोट खेर गयो आएनस् यताउता। पहिला त जसले जितेको छ उहाँलाई काम गर्न दिनुपर्छ। त्यो मेरो त्यो पनि भावना होइन कि म हारेँ अब चाहिँ एकदम मरुन्जेल गएर काम गरेर जनताको मन, म त्यस्तो फेक मान्छे चाहिँ होइन। जसले जित्यो होइन, जसले जित्यो उहाँलाई गर्नु पर्यो, उहाँले गर्नु भएन उहाँलाई खबरदारी गर्ने काम मेरो हो।
नाइस। हो।
तपाईँले त्यो पुरा हुनु पर्यो होइन।
एक त कार्यकाल पनि त पुरा हुन दिनु पर्यो नि, हो।
अब मैले मानौँ अहिले अब यस्तो ट्रेन्ड रहेछ क्या, मैले हारेँ भने म कन्टिन्यू त्यहीँ बसेर गरेर एकदम घर घर गएर ढोगेर, मेरो नियत त सफा थियो नि त, म त मेरो क्षेत्रको लागि सही नियतले काम गर्न गएको थिएँ नि त, म कुनै फन्डाबाजी गरेर स्टन्ट गर्न त गएको थिइनँ नि त।
हो।
त्यसकारण म चुप लाएर सुनिरहेको छु, मेरो घर हो नि त त्यहाँ, म एनी टाइम जान सक्छु नि, म छोरी भएर जान्छु नि त्यो क्षेत्रको होइन।
हो, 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 पक्कै पनि। हो।
मैले भन्न खोजेको, मैले यो चाहिँ किन भनेको त अहिले उहाँहरूले फेरि त्यो नसोच्नु होला, त्यो म त्यही ठाउँको मान्छे हो, मलाई भोट नदिँदा पनि फरक परेन, दिएको भए अझै राम्रो हुन्थ्यो होला, म अझै बढी सशक्त रूपमा आवाज उठाउँथेँ होला। तर एउटा जनप्रतिनिधिले काम गरिरहेको ठाउँमा चाहिँ ओभरटेक गरेर मेरो पुस्ताले चाहिँ एटलिस्ट त्यो प्रकारको राजनीति गर्दैन होइन।
एउटा लिडरमा चाहिँ होइन, हजुरले जस्तै भन्नुभयो नि, त्यो त हजुरको लङ टर्म भिजन भयो नि त, पछिसम्मलाई म यो छु भन्ने एउटा त्यो नै दृढ तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ नि त त्यो कुरामा चाहिँ।
हजुर हजुर हजुर।
एउटा लिडरमा चाहिँ भिजन हुन चाहिँ कतिको आवश्यक छ हाम्रो, जुनमा चाहिँ म देखिँदैन पनि, हजुरलाई पनि रियलाइज हुन्छ होला कतिपयमा, अब आइरहनु पनि भएको छ होइन, कतिजनाले गरि पनि रहनु भएको छ, लङ टर्म भिजन चाहिँ कतिको हुन्छ?
यहाँ भिजनभन्दा होइन, लङ टर्म भिजनभन्दा पनि तपाईँको के छ भने समसामयिक के त्यो समसामयिक कुरालाई हेरेर रामबहादुरले के गरेन अनि यताबाट प्रहार गर्ने टाइपको मात्रै भयो क्या। यो भिजन र एक्सनमा कोही पनि गएको जस्तो मलाई पर्सनली महसुस हुँदैन है।
हो हो
अब म फेरि रङ पनि हुनसक्छु, मलाई त्यस्तो लाग्छ, अरूलाई सही लाग्छ भने त्यो पनि सही हो, तर मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हो।
र एउटा लिडर भनेको कस्तो हुनुपर्छ भन्ने प्र्याक्टिस नै छ जस्तो मलाई लाग्दैन।
हामीले चाहिँ लङ टर्मसम्मै अब अहिले हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध हुनुहुन्छ नि त, पहिला पनि हजुरको नाम विभिन्न पार्टीसँग जोडिएको होइन, मतलब हजुरलाई
होइन, विभिन्न पार्टीमा म माओवादी थिएँ पहिला, जोडेको थिएन, म पहिला माओवादीमै थिएँ, आबद्ध थिएँ, तर म
हजुर, त्यस पछाडि पनि हजुरलाई चाहिँ मैले त्यो भनौँ न हामीले एज अ अडियन्स सुनेको चाहिँ जस्ट राप्रपा हुनुभयो।
होइन म त्यसपछि त राप्रपा नै हो।
अनि जस्ट बिच भन्न खोजेको चाहिँ हजुर माओवादीबाट राप्रपामा आइसकेपछि चाहिँ अब मान्छेहरूको हुन्छ नि त, पहिला यो थियो अहिले यो छ, पछि के हुने हो भन्ने टाइपकोहरू कम, मैले चाहिँ त्यो भन्न खोजिरहेको थिएँ।
ए र राप्रपामा पनि म गणतान्त्रिक लाइनका हाम्रो पशुपति शमशेर राणाको लाइनको थिएँ म।
ए ओके हजुर, त्यही त मान्छेमा चाहिँ एउटा कम्युनिकेसन ग्याप हुन्छ नि त, अब मान्छेले चाहिँ सोचिदिन्छ नि त ऊ भनेपछि अब कट्टर राजतन्त्रको होला, यो होला त्यो होला भन्ने के छ हजुरको चाहिँ?
भन्छन् हो। होइन, हाम्रो राप्रपा पनि यस्तो थियो, राप्रपामा पनि दुईवटा लाइन थियो होइन।
दुईवटा लाइन छ। हो हजुर,
कमल थापाको चाहिँ कट्टर राजावादी हुनुहुन्थ्यो, अनि हाम्रो पशुपति शमशेर जङ्गबा राणा, उहाँ पशुपति शमशेरको राणाज्यूको चाहिँ गणतान्त्रिक लाइनको नै हुनुहुन्थ्यो उहाँ होइन।
हो राजावादी, हजुर, राणा राणा, हो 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 हो।
र म हाम्रो लाइन चाहिँ पशुपति शमशेरको लाइन हो,
हजुर चाहिँ भनेपछि आज त्यो यो एउटा गणतान्त्रिक ढङ्गले नै अगाडि बढ्दै जानुहुन्छ र त्यही हिसाबले नै हजुरको भनौँ न पछिको फ्युचर चाहिँ हजुरले अब यो पोलिटिकल्ली चाहिँ चलचित्रमा भन्दा पनि धेरै हामीले के पोलिटिकल रूपमा हजुरलाई देख्न सक्छौँ पछि फ्युचरमा एज अ?
त्यस्तै लाग्छ मलाई।
मैले त्यस्तो अब भनौँ न बुझ्दै जाँदा यताउता हजुरको हेर्दाखेरि पनि हजुरको चाहिँ एउटा सेट भएर चाहिँ म चाहिँ यो चाहिँ छ भन्ने हजुरले केही गोल देखिरहनु भयो होला जस्तो चाहिँ लाग्ने, त्यस्तो त्यो फिल हुने भएर चाहिँ
हजुर त्यही नै छ। अब आफ्नो आफ्नो देशमा भनौँ न कोसिस त सबैले गर्छ, को कुन विभिन्न हामीले मान्छेहरू पनि देख्यौँ नि त पछिल्लो समयमा आएका उदाएका मान्छेहरू देख्यौँ, कसको नियत कुन नियत थियो, को कुन नियत लिएर आए प्रष्टै थाहा हुन्छ नि त। जसले जतिसुकै फुर्ती लाए पनि थाहा हुन्छ कि साँच्चै नै देश सेवा गर्ने नियतले आएको हो त, देश बनाउने नियतले आएको हो त, या भाइरल बन्ने नियतले आएको हो भन्ने पनि थाहा हुन्छ कि।
थाहा हुन्छ। हो
त्यस कारणले गर्दाखेरि चाहिँ कोही चाहिँ अब सेलिब्रिटी बन्न आएको पनि देखिन्छ। मलाई एकजना नेताले भन्नुभयो, म त तिमीहरूभन्दा टप भइसकेँ नि, म त सेलिब्रिटी भइसकेँ अरे, म त I was shocked. ए भन्न खोजेको त्यो प्रकारको भाव व्यक्त हुनु भनेको पनि त उहाँको मनमा त त्यो रहेछ नि त, सबैले चिनोस्।
हो
नेतालाई सबैले चिन्नुपर्छ भन्ने होइन, नेतालाई चिनिने, नेताले त चिनिने गरी काम गर्नु पर्यो नि, अनि पो चिन्छ नि त।
हो
सुरुमै चिनाउनका लागि विभिन्न प्रकारका स्टन्टबाजी त गर्ने होइन होला नि त, अथवा केही बोलिदियो, कसैलाई गाली गरिदियो, कसैलाई नराम्रो भनिदियो, ए अब तपाईँलाई कोही मान्छे मन परेको छैन, मैले त्यो मान्छेलाई नराम्रो भनिदियो भने तपाईँको म हिरो भइहालेँ क्या यहाँ, which is wrong culture, यो हुनु हुँदैन।
हो
र हाम्रो पुस्ताले एटलिस्ट यो गाली ग्लोजको राजनीति गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यो पनि हुँदैन र आफूले ब्लाइन्डली एउटैले यही नै हो भनेर चाहिँ उसैको गर्नु हुँदैन।
अब यस्तो नि त, जस्तो मानौ म अब मलाई मेरो पार्टीको नेताहरू कोही खराब लागिरहेछ भने म सही त भन्न सक्दिनँ नि यार, म त त्यो चाहिँ गर्दिनँ। मैले सही भन्नु भनेको मैले जनतालाई झुट बोलिरहेको छु, अनि म कसरी राम्रो नेता हुन सक्छु
जनताले चाहेको पनि त्यही हो जस्तो लाग्छ।
होइन?
रेखा थापाबाट चाहिँ उहाँ गएपछि चाहिँ एटलिस्ट हुन्छ नि त, उहाँले जे हो त्यही भन्नुहुन्छ, चित्त बुझेन एक हिसाबले ठिकै हो त।
म त जे हो त्यो
हजुरलाई माओवादी मन चित्त बुझेन, त्यहाँ हजुरको केही विचार मिलेन, हजुरले त्याग गर्नुभयो नि त, त्यहीँ बसिरहनुपर्छ त्यहीँ गरिरहनुपर्छ भन्ने पनि त होइन नि त, विचारको कुरा होइन र,
हो नि। विचार मिलुन्जेलसम्म मान्छे बस्छ, विचार नमिलेपछि कुनै पनि सम्बन्ध।
विचार उद्देश्य हो।
अब यहाँनिर फेरि तपाईँको एजेन्डाका कुरा होलान् के एजेन्डा त कङ्ग्रेसभित्रै पनि त अस्ति शेखर कोइरालालाई त हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्नु भएन र।
हो भन्नुभयो।
र राप्रपाईभित्र पनि कतिलाई राजतन्त्र नमन परेको हुनसक्छ नि त यो मुद्दा, अथवा माओवादीभित्र कसैलाई राजतन्त्र मन परिरह होला।
हो
हरेक मान्छेलाई हरेक एजेन्डा सबै एजेन्डाको लाइनमा चाहिँ व्याख्या गरेर होइन यही नै हो भनेर अन्धभक्त त हुन सक्दैन नि मान्छे।
हो, हुनु पनि भएन।
मान्छे त होसमा हुनु पर्यो होला नि त। र मलाई ए एक ठाउँबाट अर्को ठाउँमा गएँ होइन नि, मेरो ठाउँमा र मेरो मुद्दा जहाँ स्थापित हुन्छ जस्तो मलाई लाग्छ म त्यहीँ जान्छु। त्यसमा मलाई कुनै लाज सरम डर भन्ने कुरै होइन। मेरो नियत सफा छ। मैले जुन प्लेटफर्ममा उभिएर मैले देशको सेवा गर्न पाउँछु या म नीति नियम बनाउने ठाउँमा जान सक्छु, म त्यही ठाउँमा उभिनलाई के को लाज? यहाँ कति मान्छेहरू हेर्नुहोस् न, आवाज जावत त गरि नै रहेछन्। हिजो कट्टर तपाईँको राप्रपालाई या राजतन्त्रलाई गाली गर्ने हाम्रो ज्ञानेन्द्र शाही कर्णालीको, उहाँ अहिले हुनुहुन्न त, त्यहाँ सांसदै हुनुहुन्छ नि त, होइन त?
हो हो हो, होइन, हो, पक्कै
भनेको त्यो नराम्रो भन्न खोजेको होइन मैले। रविन्द्र मिश्रकै कुरा गर्नुहोस् न तपाईँ, रविन्द्र मिश्र हिजो कहाँ राजतन्त्र त सम्भवै छैन, अहिले राजतन्त्रको मुद्दा एकदमै उठाएर हिँड्ने, एकदम बरु राजेन्द्र लिङ्गदेनले त्यति उठाएको देख्दिनँ म, उहाँले उठाउनुहुन्छ।
छैन, कट्टर हो, हो,
भन्न खोजेको मान्छे कुन बेला कतिखेर मुड चेन्ज हुन्छ, हरेक विचार जहिले पनि पर्मानेन्ट हुन्छ भन्ने पनि होइन, होइन?
हुँदैन, समयअनुसार परिवर्तन।
समयअनुसार परिवर्तन हुँदै जान्छ जस्तो मलाई लाग्छ, होइन? र मेरो विचार मानौ मलाई मेरो विचार चाहिँ एक किसिमको छ र तपाईँको विचार अर्को किसिमको छ भन्ने बित्तिकै तपाईँले मलाई गाली गर्ने होइन नि त। यहाँ चाहिँ कस्तो भइदियो भने मानौ कोही राजतन्त्र चाहने होलान्, कोही गणतन्त्र चाहने होलान्, अब त्यो बिचमा यस्तो झगडा परिरहेको हुन्छ, ए यसले गणतन्त्र मन नपराउने अथवा यसले के भयो त, छोडिदेऊ न, आफ्नो आफ्नो चोइस हो नि, आफ्नो आफ्नो रोजाइ हो।
आफ्नो हो।
अनि मैले चाहिँ उसलाई मन नपरेको कुरा रोजेँ भन्दैमा म गलत हुन्छु त? त्यो त एउटा अन्न खाने मान्छेले बुझ्नुपर्ने कुरा हो।
अहिले चाहिँ जुन हजुरले हुन्छ नि त एज अ पोलिटिक्समा पनि अगाडि बढिरहनु भएको छ, मुभी मेकिङमा पनि हुनुहुन्छ, आफैले पनि खेलिरहनु भएको छ, हजुर आफै गाउनु पनि हुन्छ, हरेक कुरामा अझ अझ झन् अझ त्यो ट्यालेन्टेड त त्यो हामीले भनिरहनै परेन होइन।
त्यही त, कस्तो ट्यालेन्ट नि म। होइन भन् जिस्केको।
नै नै त्यो भन्न पायो दिदी, त्यो पायो होइन। अनि अहिले थिएटरमा पनि हजुरले भनौँ न आइरहनु भएको छ होइन।
त्यही त,
अनि यो सबै गरिरहँदाखेरि एउटा फुल प्याकेज एउटा छोरी चाहिँ देख्दाखेरि चाहिँ हजुरको मम्मीलाई चाहिँ कतिको कस्तो के भन्नुहुन्छ अहिलेको हुन्छ नि त, एउटा कतिको एउटा प्राउड हुन्छ नि त मम्मीहरूमा त, छैन?
मम्मीलाई मतलबै छैन। ए मैले यस्तै खतरै पाएको सानैदेखि, मलाई भनौँ न यस्तै हुन्छ जस्तो सानैदेखि नै म अलि अलग किसिमको थिएँ अरे। अनि त्यो चिज मेरो छोरी वैभवी राज्यलक्ष्मीमा देख्छु है म, भन्न खोजेको त्यो एकदम।
जस्तै
अनि मैले मम्मीलाई चाहिँ, मम्मी म यस्तै थिएँ, अँ त्यस्तै थिइस्, अझै यो तँभन्दा अझै एक स्टेपमा भन्न खोजेको मम्मीहरूको लागि नर्मल, सानैदेखि अलिक कुत्रु कुत्रु थियो होला नि त, अलिक त्यस्तै टाइपको,
त्यो गरिरहने टाइपको अलिकति भनौँ न आफूले हो।
हुने बिरुवाको चिल्लो पात भन्छन् नि, त्यस्तै होला सायद, त्यस्तो होइन। मैले अब मौका पाएँ होला, मैले मञ्च पाएँ होला, मभन्दा लाखौँ कति दिदीबहिनीहरू मभन्दा ट्यालेन्ट, मभन्दा राम्री, मभन्दा गर्न सक्ने त कति हुनुहुन्छ नि। मैले पो मौका पाएँ, मेरो सपनासँग म हिँड्दै गएँ, मैले आफ्नो यात्रालाई रोकिनँ। मैले भनौँ न यो ठाउँमा आउनको लागि चाहिँ मैले वे पत्ता, मान्छे त आफै पत्ता लगाउनुपर्छ नि त, त्यो गरेर मैले यो मञ्च पाएर म देखिएको होला, तर नदेखिएका रेखा थापाहरू त कति छन् छन्, मभन्दा अझै बहादुर, मभन्दा अझै राम्री, मभन्दा अझै ट्यालेन्ट, मभन्दा अझै गर्न सक्ने छन् नि। म त त्यस्तो लाग्दैन,
यो मलाई यो लाइन चाहिँ एकदमै मन पर्यो कि म जस्तै रेखा थापा कति होलान् भन्ने चाहिँ एकदमै होइन, त्यो छन् पनि होला, प्लेटफर्म पनि पाउनु भयो र पाएको बेलामा हजुरले त्यो गरेर पनि देखाएर पनि हो जस्तो लाग्छ।
छन् नि। मेहनत गरेँ, मौका पायो भने ती रेखा थापाहरू सबैले गर्न सक्छन्, मौका पाउनु पर्यो।
फेरि पाउनु पर्यो।
मैले मौका पाएँ होला, म भाग्यमानीमा परेँ होला।
भाग्यमानी आफ्नो कर्मले पनि भनौँ, म चाहिँ किन हो त्यो हजुरले चाहिँ त्यो पनि हो।
हजुर, कर्म पनि हो, कर्म पनि गर्नु पर्यो।
त्यो भन्दैमा हजुरसँग धेरै टाइम छैन, सो 5 मिनट जतिको सेगमेन्ट्सहरू छ, सो त्यो अनुसारले म गरिहाल्छु।
हस्,
एउटा चाहिँ तपाईँको विचार भन्नुभन्दा अगाडि हजुरलाई चाहिँ म चुज वान भन्ने सेगमेन्ट छ, दुईवटामा एउटा हजुरले यो गरि नै रहनु भए पनि हुन्छ।
ल,
सो हजुरको चाहिँ हाम्रो एक्ट्रेस हुनुहुन्छ करिश्मा कि जलसाह, करिश्मा मानन्धर कि जलसाह, हजुरले जसरी चुज गर्दा पनि भयो।
मलाई जल दिदीको एक्टिङहरू पर्फर्मेन्स राम्रो लाग्छ, जल दिदी।
ओके, अनि हाम्रो पत्रकारमा हुनुहुन्छ ऋषि धमला कि प्रकाश सुवेदी?
आमा होइन नि, यो त खास यो चोइस गर्ने यो सेगमेन्ट चाहिँ
होइन, हजुरले एक्सप्लेन गर्न पायो, यसमा चाहिँ हामी त्यस्तो त्यो हुँदैन।
होइन दुईजना हो। मलाई ऋषि दाईको चाहिँ त्यो एनर्जी, त्यो नथाक्नेपन असाध्यै मनपर्छ, सधैँ बालापन मनपर्छ होइन। प्रकाश दाई त मेरो फ्यामिली मेम्बर जस्तो नै भइहाल्नुभयो होइन।
हो
प्रकाश दाई त घरकै भित्रको मान्छे भयो, दुवैजना मेरो लागि महत्त्व, तर प्रकाश दाईसँग बढी नजिक छु, प्रकाश दाई नै भन्दा।
हो, ओके। सौगात मल्ल कि विपिन कार्की?
सौगात,
ओके। सीताराम कटेल धुर्मुस कि केदार घिमिरे माग्ने बुढा?
सीताराम,
ओके। विराज भट्ट कि रमित ढुङ्गाना?
दुवैजना।
ओके। प्रियङ्का कार्की कि के के अधिकारी?
म दुवैजनासँग राम्रो छ मेरो, केकीसँग पनि कति
हजुरले जसलाई चुज गर्नुहुन्छ एक्सप्लेन गरेर चुज
दुवैजना राम्रो लाग्छ मलाई, तर दुवैजना आफ्नो आफ्नो ठाउँमा राम्रै छन्।
एउटा चुज गरिहाल्नु पर्यो भने।
प्रियङ्का।
ओके, अब चाहिँ हजुरको चाहिँ निर्देशकमा हुनुहुन्छ दयाराम दाहाल कि शिव रेग्मी?
दयाराम दाहाल, किनभने पहिला दयाराम दाहालसँग गरेको, तर शिव दाईप्रति पनि मेरो एकदमै सम्मान छ।
ओके, पूजा शर्मा कि स्वस्तिमा खड्का?
अबुई कस्तो क्वेसन बनायो। स्वस्तिमा कस्तो राम्रो गरिरहेछ, मलाई ऊ एकदमै राम्रो लाग्छ। स्वस्तिमा राम्रो कलाकार हो। अब मैले पूजा चुज गरेँ भने कस्तो हुन्छ भने यो यिनीहरू मिलिरहन्छन्, मिल्न त म सबैसँग मिल्छु। मेरो लागि दुवैजना बहिनीहरू they are doing best, उनीहरूले राम्रो गरिरहेछन्। म त दुवैजना नछानौँ ल, दुवैजना
ओके, अनि अर्को चाहिँ पोलिटिकल्ली रूपमा भन्नु ल, उहाँहरू दुवैजना अब एकजना चाहिँ पत्रकार भइहाल्नुभयो पहिला, एकजना चाहिँ ऱ्यापर भइहाल्नुभयो।
ल।
सो हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ बालेन शाह र रवि लामिछाने। हजुरले यत्तिकै एक्सप्लेन गरेर चुज गर्न नि पायो, हजुरको इच्छा यसमा चाहिँ
होइन, दुवैजनाको जस्तो होइन, दुवैजनाको कार्यकाल हेर्न पाइएन, हेर्न बाँकी छ एकजनाको, हाम्रो सिंह के अरे मेयरको चाहिँ उसले कार्यकाल सकेपछि चाहिँ अनि चुज गर्नु पर्ला।
जसरी चुज गर्न नि पायो हजुरले। हो बालेन।
अहिले मैले हेरिरहेको छु काम।
ओके, अब लास्ट एउटा क्वेसन छ यसमा, पैसा कि आफन्त?
पैसा भएपछि आफन्त बढ्दा रहेछन् हेर, होइन?
हो
पैसा भएपछि आफन्त बढ्दा रहेछन्, आफन्त भएर पैसा नआउँदा फेरि आफन्त पनि बिरानो हुन्छन्। यो त बडा समस्याको कुरा हो। इनफ्याक्ट थाहा छ मलाई त रियल धरातलमा एकदमै रियलिस्टिक बोल्ने हो भने चाहिँ पैसाले सम्बन्धहरू पनि बनाउन पाइँदो रहेछ।
हो दिदी, त्यही भएर यो क्वेसन चाहिँ।
पैसाले हरेक कुरा मान्छेले किन्न पाउँछ, सिवाय आमा बाउ। आमा बाउ बाहेक पैसाले सब कुरा किन्न पाउँछ। दाजु बनाउन पनि मिल्छ, दिदी बनाउन पनि मिल्छ, छोराछोरी पनि बनाउन मिल्छ, सबै कुरा गर्न मिल्दो रहेछ एक्सेप्ट मम्मी बुवा। त्यस कारणले गर्दाखेरि चाहिँ म पैसा त चुज गर्ने मान्छे होइन, म पैसालाई कहिले पनि प्रायोरिटी राख्ने मान्छे होइन। म यो केसमा चाहिँ आफन्त र पैसाको कुरामा चाहिँ यो मैले एक्सप्लेन गरेको आफन्तै ठिक हुन्छ होला।
ओके, हजुरले चाहिँ एक्सप्लेन गर्दा चाहिँ पैसा नचुज गर्नुहुन्छ कि जस्तो जस्तो चाहिँ लाग्यो लास्टमा चाहिँ।
होइन, मैले यो चाहिँ मान्छेहरूको यस्तो नेचर हुन्छ, इभन मेरो पनि होला, तर मैले कहिले पनि पैसालाई प्रायोरिटी राखिनँ कि।
ओके, आफन्त।
मलाई भन्नुहुन्छ धेरैजनाले अहिले पनि त्यो कहिले पनि त्यो हुन्छ नि, पैसा चाहिन्छ, आवश्यकता हो होइन, तर पैसा भनेपछि हुरुक्कै मरिहत्ते गरेर दिनरात खटेर हुरुक्क एकदम मर्नुलाई झैँ गरेर गरेको म चाहिँ मलाई याद छैन।
ओके, लास्ट सेगमेन्ट छ तपाईँको विचार भनेर छ। यो चाहिँ हजुरलाई मैले चाहिँ शब्द दिन्छु, हजुरलाई जे विचार दिमागमा आउँछ हजुरले फ्याट्ट भनिदिँदा हुन्छ।
ल
आमा?
ए म आफै अब आमा भइसकेँ होइन।
हो।
आमा त एउटा आमाको वर्णन त अब कविहरूले गीतकारहरूले यति गरेका छन् कि कुरै नगर्नुहोस्। बरु आमाको ठाउँमा बाउ भनेको भए भन्थेँ होला। एनिवेज, आमा प्रशंसा गर्ने या वर्णन गर्ने मसँग चाहिँ शब्द छैन। त्यो अनकन्डिसनल, त्यो व्यक्त हुने शब्द आमालाई व्यक्त गर्ने शब्द निकाल्यौँ भने सायद त्यो फेक हुनसक्छ, त्यो अव्यक्त प्रेम त्यो अर्कै हो, त्यो
आफै आमा बन्दा चाहिँ
अनकन्डिसनल थाहै छैन के त्यो के हो के हो क्या, त्यो कस्तो प्रकारको फिलिङ्स हुन्छ, ए यति माया लाग्छ होइन के, त्यो के हो के अजीब भनौँ न, त्यो आफ्नो अंश के, म हो के, मेरो अर्को रूप हो के,
आफ्नै शरीरको एउटा अङ्ग जस्तो फिल हुन्छ।
अङ्ग त्यस्तो।
ओके, बुवा भन्नुभएको थियो, बुवा पनि थियो, सो त्यो भएर बुवा
बुवाहरू चाहिँ बुवाहरूको विषयमा त्यति धेरै गीत कविताहरू लेखिँदैन है।
छैन।
बुवाहरू भनेको चाहिँ यस्तो पात्र हो जसलाई कहिले पनि न समाजले, न घर परिवारले, न आमाले, न बाले त्यो पुरुषलाई जो बुवा बन्छ या जो बुवा भयो, बुवा भएपछि पनि त उहाँको आमा बाउ ठिक छस् ठिक छैनस् कस्तो छ, बुवा भन्ने बित्तिकै टेकन फर ग्यारेन्टेड हुन्छ नि, गर्नै पर्यो, रेस्पोन्सिबिलिटी चाहिँ बुवाले लिनै पर्यो भनेर जुन एउटा बोझ बोकेको हुन्छ त्यो बुवाले विवाह गरेदेखि सन्तान प्राप्तदेखि, सन्तानको बिहा पढाइदेखि, बिहादेखि त्यो पुरुषले गर्दै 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 एउटा उमेर पुग्छ, 60 65 70 वर्ष पुग्छ।
हो।
त्यो एउटा जवान पुरुष 30 वर्षको पुरुषले बिहे गरेर 70 75 वर्ष पुग्दाखेरि ऊ झस्किन्छ जस्तो लाग्छ कि पछाडि फर्केर त के पायो जिन्दगीमा, कामै काम, कामै काम, छोराछोरी पढाऊ, श्रीमती छोराछोरी भन्न खोजेको। मलाई चाहिँ त्यो बुवाहरूलाई सघाउने अबको जेनेरेसनको आमाहरू बन्नुपर्छ जस्तो लाग्छ बराबर।
नाइस। साथी?
साथी त फेरि हेर्नु न सबैभन्दा माथि हुन्छ भन्छन् होइन। जस्तो मैले कति कुराहरू आफ्नो आमाहरूलाई या चाहिँ आफ्नो हस्बेन्डलाई अथवा आफ्नो कसैलाई सेयर गर्न सकिनँ नि आफन्तलाई, त्यो साथीलाई गर्न सकिन्छ। साथी चाहिँ माथि नै हुन्छ,
हो, केही भन्न नसकेको कुराहरू कम्फर्टेबल्ली अनि साथीबाट जज पनि भइँदैन जस्तो लाग्छ।
अरू साथीलाई भनिन्छ।
आफू जज नहुने, जोसँग चाहिँ लाग्छ यसले चाहिँ मलाई जज गर्दैन भन्ने चाहिँ साथी हो नि त जस्तो लाग्छ।
हो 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 हो।
ओके, अब चाहिँ प्रेम।
औ प्रेम मलाई चाहिँ यस्तो लाग्छ, भिनाजु प्रेम भनेको चाहिँ यस्तो जस्तो लाग्छ कि त्यो प्रेम चाहिँ जस्तोसुकै होस्, त्यो प्रेम एउटा प्रेमीले प्रेमिकाले गरे, प्रेमीले प्रेमिकालाई गर्ने प्रेम नै किन नहोस्, या आमाले बुवालाई या हामीले उसलाई, त्यो प्रेमले असहज महसुस गराउनु भएन।
भिनाजु आउनुभयो क्या हो दिमागमा? आमा बुवालाई।
प्रेम स्वतन्त्र हुनु पर्यो। प्रेमले जस्तो त्यो मैले एउटा कसैलाई प्रेम गर्छु र म काहीँ छु भने त्यो प्रेमको अभाव महसुस त्यो प्रेमिकालाई हुनु भएन, चाहे त्यो सातौँ कोस पारी भए पनि होइन। प्रेमले बन्धन र अडचन दिनु भएन, अनि त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ मलाई।
नाइस। अब चाहिँ हजुर चाहिँ एकदमै स्पिरिचुअल कुरामा पनि एक्टिभ हुनुहुन्छ।
छैन म।
अध्यात्म चाहिँ के हो जस्तो लाग्छ?
अध्यात्म आफैलाई बुझ्ने एउटा मार्ग हो। सो अध्ययन आफैभित्रको आत्मालाई ध्यान दिने कुरा हो। अध्यात्म भनेको आफूलाई नियन्त्रण गरेर आफूलाई भनौँ न, अध्यात्म भन्ने बित्तिकै, आध्यात्मिक भन्ने बित्तिकै तिम्रो पूजापाठ गर्ने भन्ने बुझिन्छ होला होइन, त्यस्तो हो जस्तो मलाई चाहिँ लाग्छ।
हो, होइन, हो।
होइन नै, पूजापाठ मन्दिर जाने कुरा र अध्यात्म चाहिँ फरक विषय हो।
एउटा आफूलाई ब्यालेन्स वेमा लिन सक्नु, बुझ्नु।
सो अध्ययन हो, आफैलाई ध्यान दिने, आफै आफ्नै आत्मालाई मान्छेले अध्यात्म के हो भनेर सोधिरहनु भएको छ, भन्नुहोस् त गुरु। त्यस्तो लाग्छ
ओके, अब लास्टमा चाहिँ सङ्घर्ष अनि सफलता चाहिँ के लाग्छ यो सुन्ने बित्तिकै चाहिँ हजुरको दिमागमा?
मलाई। त सङ्घर्ष भन्ने कुरा खै केही जस्तै नै लाग्दैन होइन। सङ्घर्ष केलाई भने जस्तो मानौ म चाहिँ कुनै चिज अचिभ गर्न खोजिरहेको छु, कुनै चिज मेरो सपना छ त्यो चिज प्राप्त गर्न, त्यो चिज प्राप्त गर्नलाई त्यो सङ्घर्ष मान्नु भएन नि, त्यो यात्रा त इन्जोय गर्नु पर्यो नि, चाहे त्यहाँ जस्तोसुकै बाधा अडचन आओस्। कहिले जस्तो एउटा डक्टरलाई मानौ डक्टर बन्ने सपना छ, उसले पढ्नु पऱ्यो होला नि त, ओहो पढेर टाउको दुख्यो, बिजुली गयो, बत्ती गयो, मैनबत्ती बाल, इक्जाम्पल भने है, भनेपछि त्यहाँ कम्प्लेन गर्नु भएन, मलाई त कस्तो गाह्रो भइरहेछ यहाँ, कस्तो मैले सफलता पाउन कम सङ्घर्ष गरेँ मैले भन्ने चाहिँ मलाई मिथ्या लाग्छ। तपाईँले सपना प्राप्त गर्नका लागि तपाईँले त्यो सोच, त्यो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ या भयो या भएन भन्ने कुरा महसुस गर्नुहुन्छ भने त मजा आएन नि त। त्यो यात्रालाई, त्यो जर्नीलाई तपाईँले इन्जोय गर्दै जानुभयो भने ठिक छ त, अब्सट्याकल्सहरू आउँछ नि लाइफमा, त्यो त एउटा पार्ट हो नि। अँध्यारो हुने बित्तिकै हामी आत्तिन्छौँ त, हामीसँग उपाय छ नि त, बत्तीको बाल्छौँ नि होइन, उपाय हुन्छ नि। भनेको हरेक क्षण दुःख आउला, एक क्षणको लागि आउँछ नि, त्यो पर्मानेन्ट त हुँदैन नि। के सोच्नु पऱ्यो भने मलाई आज दुःख परिरहेछ, ठिक छ त, I'm enjoying it, आऊ दुःख ठिक छ त, भोलि सुख आइहाल्छ त। तपाईँले जे कुरालाई निमन्त्रणा दिनुहुन्छ त्यही आउने हो। तपाईँ दुःखलाई दुखी भएर बस्यो भने दुःखै आउँछ नि, तपाईँ ह्याप्पी भएर बस्नु न, खुसी आउँछ। भन्न खोजेको यस समष्टिमा के हो भने तपाईँ हामीले जे कुरालाई निमन्त्रणा दिन्छौँ त्यही कुरा तपाईँको लाइफमा आउँछ, यति बुझ्नुहोस्।
ओके, लास्ट क्वेसन अब चाहिँ होइन, यो चाहिँ म के सोध्न चाहेँ भन्दाखेरि चाहिँ अब टन्नै हुनुहुन्छ होला रेखा थापा जस्तै बन्छु अथवा भनौँ त्यस्तै बाटोमा जान्छु, रेखा थापै होइन कि त्यही बाटोमा जान्छु, त्यो लेभलको चाहिँ एउटा इस्टाब्लिस्ड हुन्छु भन्नेहरूलाई चाहिँ हजुरको चाहिँ के छ एन्सर, के छ?
बुझ्यो। रेखा थापा भन्दा पनि खतरा बनेको हेर्न चाहन्छु जति आउनुहुन्छ। रेखा थापा बन्न नआउने, रेखा थापालाई पनि उछिन्छु भनेर आउने, रेखा थापाभन्दा अझ माथि चाहिँ सबै कुरा ऊभन्दा राम्रो गर्छु भनेर आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। र कहिले पनि कुनै ठाउँमा पुग्ने हो, जस्तो फलानु नेता जस्तो बन्छु अथवा फलानु हिरो हिरोइन होइन, आफै जस्तो बन्न आउने हो, आफ्नो परिचय बनाउने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। र सपना चाहिँ देख्नु पर्यो, त्यो सपनालाई फलो गर्नु पर्यो। र कुनै कुरा असम्भव छैन यो दुनियाँमा। तपाईँ जुनसुकै कुनामा आउनुहोस्, तपाईँ कर्णालीको कुनै कुनामा आउनुहोस्, म पनि त कुनै कुनाबाटै आएको मान्छे हो होइन।
हो।
यो भूगोलले मापदण्ड गर्दैन तपाईँको कलालाई। तपाईँको कलाप्रतिको समर्पण र तपाईँको कलाप्रतिको त्यो आत्मविश्वास र दृढताका साथ तपाईँले त्यो सपनालाई फलो गर्नुहोस्, आउनुहोस्। तपाईँहरू धेरै राम्रो मान्छे, यो इन्डस्ट्रीले कुरेर बसिरहेछ, डराउनु पर्दैन। ए म हुन्छु कि हुन्न अथवा म जाँदा होइन, कन्फिडेन्ट भएर आउनुहोस्, आत्मविश्वास लिएर, कसैसँग झुक्ने गरी होइन, कसैसँग सम्झौता गर्ने गरी होइन। पहिलो कुरा चाहिँ आफूमा कला चाहिँ म के बन्न चाहनु भएको छ त्यो चिजको चाहिँ भरिपूर्णता चाहिँ हुनु पर्यो। बरु नभए सिकाउनु, तर होइन अलिअलि छ भनेर फेरि सम्झौता गर्न फेरि सिकाउँछ नि त यो समाजले, फेरि त्यो राम्रो होइन।
हो।
फेरि
सम्झौता गर्दै एडजस्ट गर्दै चाहिँ भइहाल्छ भन्ने।
नो नो, बरु नआउनुहोस्, तर एकदम कन्फिडेन्ट र परिपक्वता भएर आउनुहोस्। सम्झौता गर्ने गरी बनेको यो संरचनालाई भत्काउनुपर्छ।
नाइस, thank you दिदी, एकदमै यस्तो बिजी सेड्युलमा पनि टाइम दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you, my pleasure.
तपाईँले जुन यो अदाको साथ भन्नुहुन्छ नि त्यो चाहिँ एकदमै प्रायःजनालाई चाहिँ मनपर्ने होइन, मनपर्छ मान्छेलाई त्यो, मलाई चाहिँ ओके, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद, तपाईँले टाइम दिनुभयो है।
अनुहारै हेर, उसले सिकाएको नि मलाई। ल, thank you,
मलाई चाहिँ एकदमै विश्वास लागिरहेको थिएन कि हजुरले पनि टाइम दिनुहुन्छ भनेर चाहिँ एकदम खुसी लाग्यो त्यसको लागि।
thank you. कर्णालीबाट भन्यो नि त होइन। अनि मैले फेरि यस भूगोलको फेरि म पर्टिकुलर उ गर्न खोजेँ नि त।
त्यो
कर्णाली भन्ने बित्तिकै I have some हुन्छ नि, भित्रबाट मैले के गर्न पाएँ हुन्थ्यो। अब म पनि कर्णालीको बुहारी भएँ नि त, वैभवी पनि त कर्णालीकै हो नि त।
हो हो।
त्यही भएर
ओके, सबै कर्णालीकै भाउजू भनेर चाहिँ हजुरलाई त्यो भएर चिनिन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, प्रोग्राममा आइदिनु भयो।
हो त। Thank you, thank you.
फेरि फेरि पनि एकदमै चाहिँ सहकार्य केही गर्ने मौका मिलोस् भन्ने चाहिँ म त्यसमा चाहिँ एकदमै भनौँ न होपफुल छु भनौँ।
हुन्छ, स्योर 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 स्योर, हुन्छ।
सो thank you दिदी, thank you so much.
Thank you, thank you, thank you.